नेपाल अनलाइन स्कुलको तर्फबाट आज सातौं दिन, हाम्रो हप्तामा ह्यान्डराइटिङ लेख्ने कक्षाको सातौं दिन अथवा नेपाली विषयको अन्तिम दिनमा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो नमस्कार टक्र्याउन चाहन्छु। हामीले करिब 6 दिनसम्म ह्यान्डराइटिङ लेखिसक्यौँ। ह्यान्डराइटिङले पक्कै पनि यहाँहरूमा केही न केही परिवर्तन गर्यो होला भन्ने हामीले विश्वास गरेका छौँ। यहाँहरूको अब ह्यान्डराइटिङ एक हप्ता अगाडिको ह्यान्डराइटिङ र अबको ह्यान्डराइटिङमा अवश्य परिवर्तन पाउनुहुनेछ र आजको हाम्रो सातौँ दिन भनेको एक अर्थमा परीक्षाको पनि घडी हो। यसलाई पूर्व परीक्षा भनौँ। पूर्व परीक्षामा हामी आज जोडिएका छौँ। परीक्षा भन्दा बित्तिकै स्वभावैले धेरै मान्छेलाई डर लाग्छ। त्यो डराउनु पर्ने अवस्था छैन, किनभने हामीले अभ्यास गरिसकेका छौँ। तर केही कुराहरू त अवश्य ख्याल गर्नैपर्छ। आज सातौँ दिन भएको हुनाले हामीले योभन्दा अगाडि पढेका सबै कुराहरू एकछिन सरर म दोहोऱ्याउन चाहन्छु। हामीले पहिलो दिन पढेका थियौँ क को कुराहरू, यसै रेखा शिक्षणहरू कसरी लेख्ने भन्ने कुराहरू, क ग का प्याटर्नहरू, म झ का कुराहरू यसरी हामीले पढेका थियौँ। दोस्रो दिन पढेका थियौँ यो आकारका कुराहरू, मात्राका कुराहरू, रेखा शिक्षणको कुरो, यो शब्दहरू। तेस्रो दिन पढेका थियौँ हामीले यसरी टका प्याटर्नहरू, ट द कसरी लेख्ने, ढ कसरी लेख्ने, हेर्नुहोस् त, हका कुराहरू। चौथो दिन हामीले पढेका थियौँ थको प्याटर्न, सको प्याटर्न, आको प्याटर्नहरू। यसरी पाँचौँ दिन हामीले पढेका थियौँ छे, स र ए को प्याटर्नहरू, च जका कुराहरू, त्रको कुराहरू, श्री रीको कुरा अनि मात्रा पनि हामी पढ्यौँ। सँगसँगै अङ्क पनि हामीले सिक्यौँ। 1 2 3 4 देखि 10 सम्म हामी लेख्न सिक्यौँ। र छैटौँ दिन हामीले के गर्यौँ, यी सबै कदेखि ज्ञसम्मलाई कका किकी कुकु केकै को कौ कङ कहसम्म हामी लेखिसक्यौँ। आज हाम्रो सातौँ दिनमा छौँ। सातौँ दिनमा हामीले के लेख्छौँ भने, जसरी पहिलो दिन यहाँहरूले आफ्नो अक्षर लेख्नु भएको थियो कदेखि ज्ञसम्म कलम खरायो भने जस्तै आज हामीले आफ्नो अक्षर कलमदेखि ज्ञानीसम्म लेख्छौँ। यो मैले पनि लेख्छु र तपाईँहरूले पनि उता लेखिरहनु भएको होला भन्ने मैले विश्वास गरेको छु। जस्तै हामीले कलम, अब त हामीले अक्षर सिक्यौँ, अब शब्द लेख्दैछौँ। क ल म, कलम। अब खबाट लेख्छौँ। ख रा यो अब ग म ला, गबाट गमला, घबाट के हुन्छ ल भन्नुहोस् त, घर। ङबाट केही आउँदैन, यसलाई न ङ पनि लेख्न सकिन्छ। अब यो मिलाउनुको लागि न ङ ठिकै छ। चबाट आउँछ चरा है। छबाट आउँछ के आउँछ छाता। हेर्नुहोस् है अब कसरी लेख्ने भन्ने कुरो, छाता। जबाट आउँछ जरायो। झबाट आउँछ झन्डा। झन्डाको तपाईँले हेर्नुहोस् है, यहाँ ड चाहिँ के भयो? अलिकति सानो भयो, अलि मिलेन। हेर्नुहोस् है, यसरी तपाईहरुले ख्याल गर्नुपर्छ। एक एक चाहिँ मसिनो झ डा हुनुपर्ने कस्तो त? यसरी हुनुपर्थ्यो, यहाँको छैन। टबाट के हुन्छ? ट प री। ल, त्यसै तपाईले ठबाट आउँछ के? ठ ग। यहाँनिर हेर्नुहोस् त, यस्तो प्रकारको ठ लेख्नु हुँदैन, यसरी ठ बिग्रियो। हेर्नुहोस् है, यसरी तपाईहरुले ख्याल गर्नुपर्छ। मैले तपाईहरुलाई यसरी मिस्टेक हुन्छ भनेर लेखिरहेको छु। ठ कस्तो हुन्छ अरे हामी पढाएको थियौँ, यसरी ठ ग ट ठ ड ड म रु र ट ठ ड ड क नि। त रा जु थर्मस थर्मस त थ। अब के आयो? द रा ज ध नि य द ध य न रि व ल द ध न प रे वा फ ल फु ल। प फ। अब के आयो? ब जस्तै बा ला जु, उकार पनि यसरी लेख्ने, बालाजु। ब पछि अब यहाँ हेर्नुहोस् त, यसरी भ बिग्रियो नि, भ कस्तो भयो यहाँ ख्याल गर्नुहोस्। यो यसरी चाहिँ बुझ्नुपर्छ है बेला बेलामा। भ का रे म कै ए म रा ज म म ए। अब यहाँनिर हेर्नुहोस् है, यहाँ डिका हो, यसरी डिका बाङ्गो भयो भने अक्षर आउन मान्दैन। यसरी डिका बाङ्गो हुनु हुँदैन है। ब भ म ब भ म ए म रा ज। अब यो त ठिक भयो, तर यहाँनिर हेर्नुहोस् है ज मिस्टेक भयो। यो सबै त ठिक छ नि यहाँनिर, तर ज मिस्टेक भए पनि यो अक्षरै बर्बाद हुन्छ। त्यही भएर तपाईहरुले के गर्नु पर्यो, सबै चाहिँ राम्रो लेख्नु पर्यो। एउटा मिस्टेक हुँदा बित्तिकै सबै जान्छ। ए म रा ज म ए र कस्तो भइरहेछ, र मा इलो भएको छैन। यस्तो गऱ्यो भने पनि के हुन्छ, मिस्टेक हुन्छ। यो तल पनि लेख्न मिलेन, त्यही भएर कस्तो लेख्नु पर्यो, र मा इ लो।
यसरी चाहिँ लेख्नुपर्छ। ए र लु गा, ए र ल ओ कि र ल ओ स ह र। आज हामी छैटौँ होइन सातौँ दिनमा छौँ, अत्यन्त महत्त्वपूर्ण दिनमा छौँ है। तपाईँहरूको अक्षरको परीक्षा हुने। ए र ल ओ स ख ट को र ओ स ख स ल ए ह ल छे त्रि ई। अब यहाँ हेर्नुहोस् त, यो तर मिस्टेक भयो, बुझ्नुभयो कि भएन? हो, यसरी चाहिँ ख्याल गर्नुपर्छ। ल, तपाईँहरूको मैले छे त्रि त्रि सु ल ज्ञानी। ल, धन्यवाद। अब हेर्नुभयो भने कहाँ कहाँ मिस्टेक छ त? अब म मिस्टेक तपाईँहरूलाई पत्ता लगाइदिन्छु, हेर्नुहोस् है। अब यो रु पनि मिस्टेक छ, यसरी हुँदैन। यसरी तपाईँहरूले अक्षर राम्रो भएर मात्र हुँदैन, यसको साइज पनि हेर्नु पर्यो, डिका पनि हेर्नु पर्यो, अनि बल्ल हरेक कोणबाट ठिक छ भने मात्र हुन्छ। अन्तमा अक्षरलाई हँसाउनुपर्छ। अक्षर हाँस्यो भने तपाईँ पनि हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ। यो अक्षरबाट नै तपाईँको हरेक कुराहरू थाहा हुने भएको हुनाले अक्षर सफा प्रष्ट लेख्नुपर्छ र यस्तै लेख्नुहुनेछ भन्ने विश्वासको साथ आजको हाम्रो सातौँ दिनको क्लास पनि यहीँ सकिएको जानकारी गर्न चाहन्छु। अहिलेसम्म यहाँले धैर्यतापूर्वक सुनिदिनु भएकोमा, ध्यान दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।